भाइ मोहन र अरू उहाँ सरहरू पनि हुनुहुन्छ, उहाँहरूले सुरु गरेको यो फेसबुक अभियानबाट जुन चाहिँ देशमा गएको यो भूकम्पपछि
अब टाढा यहाँ नयाँ पुल नै हो क्या, अस्ति पहिरोले लगेको विद्यालय। अच्छा, भनिसकेँ बिहानै, अनि के के नपुग भयो डकुमेन्ट र मगाएको छु भन्नुहुन्थ्यो।
मैले पनि सहयोग गर्ने एउटा मौका पाएँ। र भाइ अनि अरू अरू सरहरू हुनुहुन्छ, उहाँहरू थुप्रै यो अभियानमा उहाँहरूले थुप्रै यस्तो किसिमको यति राम्रो उदाहरणीय काम गर्नुभयो।
अँ ए बिहान भने हो त्यो होइन, त्यो पनि गरिदिउँ भनेको त्यही डबल हुँदाखेरि के हुन्छ कसो हुन्छ त्यो गराउँछन् कि भन्नुहुन्थ्यो, त्यही डबल
यो चाहिँ अहिले यस्ता सहयोगी म जस्तो थुप्रै सहयोगीहरू सायद फेसबुकको माध्यमबाट विभिन्न संसारभरिबाट 200 भन्दा बढी सहयोगदाताहरूले चाहिँ यो अभियानको लागि चाहिँ सहयोग गर्दै आउनुभएको छ।
अनि त्यो एउटा गरिहालौँ अब किन गर्ने र भनेको एकपटक कागज पऱ्यो त्यही।
सबभन्दा त उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज जस्तै बुवा, उहाँ भीम सरको बुवा हुनुहुन्छ, आजको यो कार्यक्रममा यो विद्यालयको लागि जुन घटना भयो यहाँ आज 2-3 दिन अगाडि,
ल म त्यो भनौँ। अनि अर्को आर्थिक
जे होस् हामी भाग्यमानी नै ठान्नुपर्छ। हाम्रो केटाकेटीहरू केही पनि भएन, सबै सकुशल रहे।
लागि अनुदानी रक्तदान गर्नलाई राम्रा मान्छे बनाउन चाहियो भन्ने प्रसङ्गमा के पण्डितले राखिदिनुपर्छ कि जस्तो लाग्यो।
अब निर्माणको कुराहरू छ, हामी सबैले यदि मिलेर जुट्यौँ भने हामीले चाहिँ हाम्रो विद्यालयलाई पहिलाको भन्दा पनि अझै राम्रो अवस्थामा पुर्याउन सक्नेछौँ। हामी टाढाबाट आएर तपाईँहरूलाई सहयोग गर्न आउँदैछौँ आज भने तपाईँहरू आफ्नै गाउँलेहरू पनि हामी यहाँको ठाउँको बासिन्दाहरू हाम्रो केटाकेटीहरूको लागि विद्यालय बनाउनको लागि चाहिँ एकजुट भएर लाग्नु पर्यो।
त्यही गरौँ।
आखिर बनाउने हामी सबैले हेर्नुहोस्, जो सबैजना जुटेर लागौँ। यही हो मेरो, यति भन्न चाहन्छु।